सानो पासपोर्ट र हो झोला, 2-4 वर्ष अब भेट नहोला।
मनको कुरा मैले नि बुझेछु, बुढो भन्देऊ म पहिल्यै खुसी छु, फुल मायामा नभुल।
हे अरू कुनै उपाय खोज्दिन भाइ झैँ लाग्यो, नराम्रो सोच्दिन फुल मायामा नभुल।
तिम्रो बुढालाई मनाम्ला, बिहे गरी भाइरल बनाम्ला, फुल मायामा नभुल।
जबरजस्ती गर्दैछौ किन रामदेव बाबु, म भाइरल भन्दिन फुल मायामा नभुल।
उपाय भन अब म के गरौँ, यही मङ्सिरमा भागेर बे गरौँ, फुल मायामा नभुल।
भैँस जोबनले के गर्छ गर्छ नि, घाँटी हेरी हाड निल्न पर्छ नि फुल मायामा नभुल।
जसरी नि मेरै नै बनाउँछु, बडु तिम्रो बुढोलाई मनाउँछु, फुल मायामा नभुल।
तिमी पनि राम्रो त थियौ, दुई चार वर्ष पछाडि जन्मिए फुल मायामा नभुल।
अरू कुरा बिस्तारै छोडौँ भो, पिरतीका कुरालाई जोडौँ भो, फुल मायामा नभुल।
हे तिम्रै भलो छु कुरा गरेको, किन मेरै पछाडि परेको फुल मायामा नभुल।
स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद।
परिचय म दिइसकेँ होइन, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ सुनिताजी?
हजुर,
तपाईँ
म त अस्ति मात्रै हो आएको होइन, भर्खरै आएँ। यस्तै हो, भेटघाटमै बिजी छु सबैसँग, यति नै भनौँ, केही बिजी छैन।
भेटघाटमै हुनुहुन्छ। तपाईँ लोक स्टारमा पनि जानुभएको थियो, किन बिचमा तपाईँ छुट्यो? यो चाहिँ मैले तपाईँलाई सोध्न मन लागेको कुरा छ।
त्यस्तै हो, अब टप 20मा परेन भनौँ होइन। मलाई त म बिरामी पनि थिएँ, ज्वरो आएर राति चाहिँ एकदमै अस्वस्थ भएर पनि त्यति गाउन चाहिँ सकिएन भनौँ होइन, त्यही होला।
तपाईँको पहिलाको एपिसोड हेर्दा धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो, सुनिताजी चाहिँ धेरै माथिसम्म पुग्न सक्नुहुन्छ भन्ने आकलन पनि गर्नुभएको थियो र साथै हामीले पनि तपाईँको सुरुमा आवाज सुनेका थियौँ, लोक स्टारको टप 10सम्म पर्नुहुन्छ जस्तो लागेको थियो।
पक्कै एकदमै त्यो अपेक्षा त मलाई पनि थियो होइन, पक्कै पनि टप 5सम्म पुग्छु होला भन्ने मलाई पनि आश धेरै थियो, भने जस्तो सोचे जस्तो नहुँदो रहेछ होइन। त्यही हो, प्रयास गरौँला आगामी दिनहरूमा।
भएन, आगामी दिनमा जानुहुन्छ।
ओके,
अनि दिपेनजी के छ अहिले खबर?
एकदम आराम।
पछिल्लो समयमा तपाईँ लाइभ दोहोरीमा बिजी हुनुहुन्छ, काठमाडौँ आएको कति दिन जति भयो?
काठमाडौँ आएको 4 दिन भयो र लाइभ दोहोरी यस्तै इन्टरभ्यूमा अलिकति हजुरको साथ सपोर्ट माया पाइरहेको छु।
के छ हिजो अस्ति कसरी दिन बिताउनु भयो, कता जानुभयो, को को कलाकारसँग दोहोरी गाउनुभयो?
मैले धेरैचोटि गाएँ सारङ्गी संसारमा, यता आलापतिर, अनि आज यहाँ इन्टरभ्यू दिँदा दिँदै यही दिन बितिसक्यो।
तपाईँ भन्दै हुनुहुन्थ्यो आलापमा देवी दिदीसित पनि दोहोरी गाउने अवसर मिल्यो भन्दै हुनुहुन्थ्यो, हो?
हजुर हजुर हजुर, एकदम रमाइलो भयो।
कस्तो भयो त्यहाँ चाहिँ? रमाइलो भयो है।
हजुर।
विशेष गरेर तपाईँ दोहोरी कलाकार हुनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, सुनिताजीको पनि हामीले सुनेकै हो होइन। आज पनि कुनै एउटा विषय प्रसङ्गमा एउटा दोहोरी गीत सुन्छौँ होला, कुन गाउनुहुन्छ तपाईँ दुवैजना?
आज एकदमै मनपर्ने गीत फुल मायामा नभुला। म त खासै दोहोरीमा ऊ पनि होइन, प्रयास गर्नेछु।
ओके हुन्छ।
कस्तो
हुन्छ।
तपाईँ सुरुमै हाँसिदिनु भयो त मनोबल गिराइदिनु भयो जस्तो लाग्यो मलाई,
होइन, मनोबल हाँस्यो भने मनोबल गिराएको हुँदैन होइन।
एकदम।
हो? ओके, सुरु कसले गर्ने हो?
एकदमै उहाँले रोज्नु भएको छ, उहाँले नै गर्नुहुन्छ,
सुरु मैले गर्ने।
ओके ल, हस् ल।
भाका नि उहाँले रोज्नु भएको छ। ल न।
ए फुल मायामा नभुला, ए फुल मायामा नभुला, हे मनको सबै तिर्सना मेट बाग्लुङ्गेर सुर्खेते भो भेट, फुल मायामा नभुला।
तिर्सना मेट बाग्लुङ्गेर सुर्खेते भो भेट, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे तिमीसँग भेट भएको आजै हो, भेटाउने दिन पनि राजै हो, फुल मायामा नभुल। भेट भएको आजै हो, भेटाउने दिन पनि राजै हो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मनको पीडा मनैमा लिँदा छु, भेट गराउनेलाई धन्यवाद दिँदा छु, फुल मायामा नभुल। ए मनैमा लिँदा छु, भेट गराउनेलाई ए धन्यवाद दिँदा छु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे मलाई पनि साह्रै मन परेको कति भयो, काठमाडौँ झरेको फुल मायामा नभुल। साह्रै मन परेको कति भयो, काठमाडौँ झरेको फुल मायामा नभुल, फुल मायामा नभुल।
हे अरू कुरा बिस्तारै छोडम भो, पिरतीका कुरालाई जोडम भो, फुल मायामा नभुल। बिस्तारै छोडम भो, पिरतीका कुरालाई जोडम भो, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे धेरै पछि भेट भएछ अहिले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल। भेट भएछ अहिले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मनको कुरा मैले नि बुझेछु, बुढो भन्देऊ म पहिल्यै खुसी छु, फुल मायामा नभुल। ए पहिल्यै नै बुझेछु, बुढो भन्देऊ म साह्रै खुसी छु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे छैन अझै उमेर त छाएको, बुढो बन्न कति रहर लागेको, फुल मायामा नभुल। उमेर त छाएको बुढो बन्न कति रहर लागेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे राम्री देखे हामीलाई नि रहर लाउँछ, तिमीले पनि अचार छेउ डर लाउँछ, फुल मायामा नभुल। ए हामीलाई नि रहर लाउँछ, न्याचर नचोर पार्छौ कि डर लाउँछ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे अरू कुनै उपाय खोज्दिन भाइ झैँ लाग्यो, नराम्रो सोच्दिन फुल मायामा नभुल, अरू के खोज्दिन भाइ झैँ लायो, नराम्रो सोच्दिन फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बुढो भन्देऊ यो छाती पड्किन्छ, भाइ नभन ए चराकै चर्किन्छ, फुल मायामा नभुल। ए पडक्कै पड्किन्छ भाइ नभन यो छाती चर्किन्छ, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे एउटी बहिनी तिमीलाई जनाउला बुढो रन्देऊ बरु ज्वाइँ बनाउला, फुल मायामा नभुल। म बहिनी जनाउला बुढो रन्देऊ बरु ज्वाइँ बनाउला, फुल मायामा नभुल, फुल मायामा नभुल।
पहिल्यैदेखि यो ज्यान एक्लै छ, ठुलो फलको मजा नि बेग्लै छ। फुल मायामा नभुल। यो ज्यान एक्लै छ, ठुलो फलको मजा नि बेग्लै छ, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हुन्न भोलि पिरती रुवाउँदो पर्छ बाबु, ज्यान हेरी सुहाउँदो फुल मायामा नभुल। पिरती रुवाउँदो पर्छ बाबु, ज्यान हेरी सुहाउँदो फुल मायामा नभुल, फुल मायामा नभुल।
ए मन नमिले जहिले नि कल हुन्छ, सानो ज्यानमा लुकेको बल हुन्छ, फुल मायामा नभुल। ए जहिले नि कल हुन्छ, सानो ज्यानमा लुकेको बल हुन्छ, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे हुन्न बाबु दुई पाइला टेकेर दङ्गै पारे, तिम्रो जोस देखेर फुल मायामा नभुल। दुई पाइला टेकेर दङ्गै पारे, तिम्रो जोस देखेर फुल मायामा नभुल, फुल मायामा न।
मनमा तिम्रो नाम लेखाउँछु, सानै भए नि ठुलै पावर देखाउँछु, फुल मायामा नभुल। ए तिम्रो नाम लेखाउँछु, सानै भए नि ठुलै पावर देखाउँछु, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे मेरो बेत भइसक्यो हेर बरु बहिनी फकाउँछु एक फेर, फुल मायामा नभुल। भइसक्यो हेर बरु बहिनी फकाउँछु एक फेर, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे जसरी नि मेरै नै बनाउँछु, बडु तिम्रो बुढोलाई मनाउँछु, फुल मायामा नभुल। ए मेरो नै बनाउँछु, म गएर बुढोलाई मनाउँछु, फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे तिम्रै भलो छु कुरा गरेको, किन मेरै पछाडि परेको, फुल मायामा नभुल। छु कुरो गरेको, किन मेरै पछाडि परेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मेरो मनले के गर्यो गर्यो सानो तिम्रो शिर स्वभाव मन पर्यो, फुल मायामा नभुल। के गर्यो गर्यो सानो तिम्रो शिर स्वभाव मन पर्यो, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे तिमी पनि राम्रो त थियौ, दुई चार वर्ष पछाडि जन्मिए, फुल मायामा नभुल। राम्रो त थियौ, दुई चार वर्ष पछाडि जन्मिए, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बरु तिम्रो बुढालाई मनाम्ला, बिहे गरी भाइरल बनाम्ला, फुल मायामा नभुल। ए बुढोलाई मनाम्ला, बिहे गरेर भाइरल बनाम्ला, फुल मायामा नभुल।
गर्दैछौ किन रन्देऊ बाबु, म भाइरल भन्दिन, फुल मायामा नभुल। गर्दैछौ किन रन्देऊ बाबु, म भाइरल भन्दिन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे उपाय भन अब म के गरौँ, यही मङ्सिरमा भागेर बे गरौँ, फुल मायामा नभुल। अब म के गरौँ, यही मङ्सिरमा भागेरै बे गरौँ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे बैसो बनले के गर्छ गर्छ नि, घाँटी हेरी हाड निल्न पर्छ नि, फुल मायामा नभुल।
के गर्छ गर्छ नि, घाँटी हेरी हाड निल्नु पर्छ नि, फुल मायामा नभुल, ए फुल मायामा नभुल, ए फुल मायामा नभुल।
आहा, निकै मिठो दोहोरी फुल मायामा नभुल। बिहे गरेर भाइरल हुने विचार छ जस्तो लाग्यो भाइको हो?
एकदम।
साँच्चीकै भन्नुपर्दा सुनिताजी भन्दा सायद 5-7 वर्ष कान्छो हुनुहुन्छ होला, तर यति सानो उमेरमा पनि सुनिताजी जस्तो मान्छेलाई ताक्नुभयो तपाईँले, किन तपाईँलाई डर लागेन?
ताक्ने भन्दा नि गीतको कुरा गीतमै सीमित हुन्छ, एउटा यो दोहोरी मात्र हो, हुन्छ भनेर हुँदैन, त्यही भएर यो चाहिँ गीत मात्र हो।
गीत मात्र हो। के भन्नुहुन्छ सुनिताजी, तपाईँ एउटा हुन्छ नि बागलुङमा भाइरल भएर अहिले यो काठमाडौँमा आइरहनुभएका दिपेन थापा हुनुहुन्छ, तपाईँसँग दोहोरी गाउनुभयो होइन, एउटा उमेरको हिसाबले पनि सानो हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै भाइको आवाज चाहिँ साह्रै मिठो लाग्यो होइन, एकदमै शब्द पनि एकदमै खतरा, एकदमै राम्रो गाउनु हुँदो रहेछ भाइको। अझै पनि साङ्गीतिक भविष्य उज्जवल होइन छ होइन, कामना गर्दछु। अझै भाइरल भएको थाहा पाऊँ होइन, सुन्न पाऊँ। बिहे गर्नु
तपाईँसँगै भाइरल हुने विचार गर्नु,
बिहे गरेरै भाइरल हुनुपर्छ भन्ने चाहिँ होइन होइन बाबु। भाइरल हुनलाई अब आफूले प्रगति गर्दै गयो होइन, आफूले केही कुरा गर्दै गयो भने भाइरल अवश्य पनि बाबु हुनुहुन्छ भन्ने मलाई विश्वास छ होइन।
होइन, तपाईँ जस्तो जोडी बिहे गर्नुभयो भने भाइरल अवश्य पनि भइन्छ, किन भन्दा अहिले पछिल्लो समयमा हाइट वेट होइन, उमेरको हिसाबले बिहे गर्ने दम्पतिहरू हुनुहुन्छ, भाइरल हुनुहुन्छ। तपाईँ पनि सायद भाइरल हुनुहुन्थ्यो होला। सुनिताजीले मैले बिहे गरेछु भनेर कुरा टार्दिएँ जस्तो लाग्यो।
होइन, अब सबै कुरा भाइरलकै लागि मात्रै गर्नु हुँदैन होइन, योग्य कुरा के हो भन्ने कुरा अब त्यो कुरा हो।
एकदमै
मलाई चाहिँ अब भाइरल हुनको लागि त जहाँ जे गर्दै पनि त हुन्छ नि होइन, त्यसलाई चाहिँ म मान्दिनँ। त्यो भाइरल भएको चाहिँ त्यो कुरालाई चाहिँ मलाई मनै पर्दैन। त्यो भाइरलै हुनुपर्छ भन्ने होइन बाबु होइन, एकदमै निरन्तरता आफ्नो कामलाई ध्यान दिनुपर्छ।
एकदम
भाइरल हुनको लागि जे पाए त्यही जेपिटी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
दिपेनजी, तपाईँलाई कस्तो लाग्यो सुनिताजीसँग धेरै कलाकारसँग तपाईँले दोहोरी गाउनुभयो होइन, पछिल्लो समयमा आजको दिनमा सुनिताजीसँग दोहोरी गाउनुभयो, कस्तो लाग्यो, कस्तो अनुभूति छ तपाईँको?
एकदम रमाइलो लाग्यो। उहाँको स्वर पनि राम्रो छ, राम्रै शब्द बनाउनु हुँदो रहेछ। मलाई त एकचोटि भन्न नि गाह्रो भयो। एकदम राम्रो छ।
राम्रो लाग्यो है।
हजुर।
त्यति बेला गाएको गीत छ नि जुन बिमा कुमारी दिदीले गाउनुभएको फिल्मको गीत, त्यो गीत गाउनु छ यति बेला?
तिमीलाई पाउन भन्ने हो सायद।
एकदमै
एकदमै माया गर्नुभएको थियो त्यो गीत चाहिँ होइन, सबैले धेरै मन पराउनु भएको थियो। Thank you so much भन्न चाहन्छु सबैलाई। हुन्छ, म छोटोमा गाइदिन्छु।
एकदमै
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झार छासो जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हो तिमीलाई पाउन गाह्रो भयो, जुन ठाउँमा टेके नि, झार छासो जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
जुन ठाउँमा के नि।
हस्, धन्यवाद।
अहिले भर्खरै आएको खेमसुनचिरी सरको गीत म सुरु गर्न चाहन्छु।
एकदमै
हे देउन सानो पासपोर्ट र हो झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।